इन्सपेक्टर हुनुहुँदो रहेछ, इन्सपेक्टर सागर मल्लको छोरा आयुष मल्ल क्यानाडाबाट चाहिँ निरन्तर उहाँले चाहिँ लाइभमा कुरा गरिरहनु भएको छ। मेरो ममाथि, बाबामाथि, जेडीमाथि अनि विशेष गरी मेरो बहिनीमाथि अन्याय भएको छ। उसलाई न्याय चाहिन्छ भने हामीलाई पनि न्याय चाहिन्छ। यति बोल्दाखेरि चाहिँ साइबर क्राइम लाग्छ, मुद्दा लाग्छ भने म क्यानाडामादेखि लिएर नेपालमा जुनसुकै मुद्दा लड्न तयार छु भनेर उहाँले एकजनासँग कुरा गरिरहनु भएको रहेछ लाइभमा। निरन्तर उहाँहरूले चाहिँ तयार छु भन्दै बोलिरहनु भएको छ। अन्याय कसैमाथि पनि हुनु पर्दैन र अन्याय भइसकेको छ भने न्याय त सबैले पाउनु नै पर्छ, होइन? अनि त्यो बाबु चाहिँ निरन्तर बोलिरहेछन्। अनि त्यही हो कुरो, धेरै बोल्न हुँदैन, धेरै बोल्न हुँदैन, गाह्रो छ। यस्तो कि आफ्नो जिन्दगी हो, आफ्नो शरीर हो, जतिजनालाई छोड्न पनि पाइयो, जतिजनासँग बिहा गर्न पनि पाइयो, होइन? र चाहिँ अब भएको कुरालाई होइन भनेर जबरजस्ती होइन भन्दा अर्कालाई असर पर्छ भने अब भएको कुरा त स्वीकार्न त पर्यो नि। बिहे भएको भए बिहे भएको भन्न पाइयो, डिभोर्स भएको भए डिभोर्स भएको भन्न पाइहालिन्छ नि। जतिजनालाई डिभोर्स, मैले एकजनालाई डिभोर्स गरेँ, एकजनासँग बिहा गरेँ भन्न पाइन्छ क्या। लिभिङ रिलेसनमा छ भने छ भन्न नि पाइन्छ, आफ्नो इच्छा हो नि, होइन? अब त्यो सम्बन्ध भइराख्दाखेरि त्यसभित्र धेरैजना चाहिँ इन्भल्भ हुन्छन् नि त। अनि आफूले चाहिँ होइन होइन भन्दै गर्दाखेरि अरू धेरैजनाले हो हामीलाई यस्तो यस्तो भएको थियो भन्दाखेरि त त्यो सही होला नि त, होइन? भएको कुरा स्वीकार्नुपर्छ, समग्रभन्दा भएको हो भन्नुपर्छ, स्वीकार्नुपर्छ। गलत कुराको अफवाह फैलाउन हुँदैन है। आफ्ना सही कुरा बोल्न पाउनुपर्छ, अफवाह फैलाउन हुँदैन, गलतको दुष्प्रचार गरिनु हुँदैन। अनि जे जे हो कानुनमा जसरी छ कानुनको उसबाट लड्ने हो क्या, सही सही कुरालाई सही कुरामा अडान लिने हो र कानुनसँग पनि लड्ने हो, होइन? कसैले आफूमाथि अन्याय अत्याचार गर्छ भने त लड्ने हो, होइन? जस्तो मेरो चाहिँ अब कानुनै नलाग्ने जस्तो मैले चाहिँ लड्न पाइनँ कि, किनकि मेरो छोराछोरी बालिग भइसकेका छन्, लड्न नपाउने, होइन? अनि फेरि अब छोराछोरीले साथ नदिएपछि त कसरी लड्नु र एक्लै के लड्नु है? अनि कति कुनै कुनै ठाउँमा चाहिँ हाँप्नुपर्छ कि, यसरी ब्याक हुनुपर्छ, हाँपेको भन्छ नि, हारेँ भनेको जस्तो, होइन? छोराछोरीको सामुने त हार्नु नै पर्छ एउटा आमाले, मेरो त त्यही भएको हो नि त। अनि अब मैले मिडियामा आएर नबोल्दाखेरि चाहिँ उनीहरू खुसी हुन्छन् भन्ने भनेर, होइन? त्यही भएको कतिपय ठाउँमा चाहिँ। अनि छोराछोरीले गरेका धेरै चिजहरू आमाले सहनुपर्छ, तर जानी जानी आमाले अब होइन एकदमै धेरै अन्याय अत्याचारै भएको छ भने त मुद्दा पनि हाल्नुपर्छ, किनकि बुढेसकालमा कोही सहारा छैन, छोराछोरीले हेरेन भने त कानुनको होइन ढोका पनि ढकढकाउनुपर्छ। तर भइरहेको कुरा, सम्बन्ध भएको कुरा होइन भन्दै झुट बोलेर अनि उल्टै मुद्दा हाल्दाखेरि त कसलाई सही हुन्छ त? हुन्छ त? यहाँ त को पीडित भयो, को पीडक हो, होइन? पीडकले त सजाय पाउनुपर्छ, होइन? अन्यायमा के अरे स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। न्याय सबैले पाउनुपर्छ है, कसैमाथि ज्यादती हुन हुन्न, अन्याय हुन हुन्न, होइन? अनि फेरि उहाँ एसबी मल्ल, सागर मल्लले चाहिँ छोरालाई फोन गरेर क्यानाडामा, बाबु म त राजीनामा दिन्छु भन्नुभयो अरे। उनको छोराले चाहिँ साइबर ब्युरो, जनपद प्रहरी, प्रहरी होइन, सशस्त्र प्रहरी सबैलाई उनले गुहारेका छन्। मेरो बुवाले मलाई बोल्न लगाएको होइन, म आफै बोलेको, म आफै पीडित हुँ, मेरो बहिनी पीडित हो, मेरो बहिनीमाथि यस्तो यस्तो अन्याय अत्याचार भएको थियो, मेरो बुवाले मलाई बोल्न लगाएको होइन। उसको मतलब चाहिँ मेरो बुवामाथि कारबाही नहोस्, मेरो बुवालाई चाहिँ राजीनामा दिन बाध्य नपारियोस् भन्ने होला उनको, होइन? उनले चाहिँ साइबर, जनपद प्रहरी, होइन, सशस्त्र प्रहरी, इभन आर्मी उसलाई पनि चाहिँ गुहारेका छन्। प्लिज कसैमाथि पनि अन्याय चाहिँ हुन हुन्न है, कसैमाथि अन्याय हुन हुन्न। र जसले अन्याय गरेको छ उसलाई सजाय पाउने, उसलाई सजाय दिएर होइन पीडितले न्याय पाउनुपर्छ र पीडकले चाहिँ सजाय पाउनै पर्छ, चाहे जो सुकै होस्। म चाहिँ यहाँ महिला पुरुष भन्दा नि म पहिला मान्छे हुँ, होइन? मान्छे भएको नाताले अन्याय कसैमाथि हुन हुँदैन।
अन्याय गर्नेले को विरुद्धमा न्याय पाउनुपर्छ, पीडकले सजाय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ है। र म जस्तो चाहिँ पीडित हुँदा हुँदै पनि झन् उल्टै पीडक बनाएर चाहिँ कारबाही चाहिँ कोही माथि पनि हुन हुन्न भन्ने मेरो चाहिँ आवाज हो। म सधैँ सत्यको बारेमा जेसुकै परोस् सत्यको लागि चाहिँ आवाज उठाइरहेको हुन्छु र मैले साथ सपोर्ट दिएका व्यक्ति चाहिँ नर्मल्ली सही नै हुन्छन् र मैले विरुद्धमा बोलेका मान्छे चाहिँ गलत हुन्छन् नै। देख्दा जेसुकै देखियोस् हैन, कानुनले पनि जेसुकै भनोस् हैन, जो देख्दा जे देखियोस् कानुनले जे भनोस्, तर कतिपय ठाउँमा हैन पीडक एउटा के भन्छ पीडक पीडित देखिएको हुन्छ र पीडित पीडक देखिएको हुन्छ कि हैन। त्यही भएको भएर चाहिँ स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्नै पर्छ के हैन। न्याय त सबैले पाउनुपर्छ। यहाँ चाहिँ पीडकलाई पीडित, पीडितलाई पीडक चाहिँ नबनाइयोस् के मलाई जस्तो।
नमस्ते ढोकी, यहाँ तेरो कट्टु खोलिदिए हुन्छ अब।
नमस्ते ढोक दिए अझ अझ मोडलिङ गर्ने।
आफ्नै छोरालाई छोडेन, कहाँ हामीलाई कहाँ छोड्छ कि
केही के फरक पर्छ र भाइ, हामीलाई के फरक पर्छ? मेरो आइडी।
दुनियाँलाई थाहा छ यार, आफ्नै छोरालाई छोडेन, अब हामीलाई छोड्छ होला, मेरो बहिनीलाई छोड्छ होला। म त दाइ मलाई भन्नुभयो त म त I don't care about me के दाइ, मेरो मलाई पासमा जेसुकै गर I don't care about me, किनकि म ठुलो थिएँ, म छोरा मान्छे, म डराउँछु I know के। तर जुन जुन अन्याय मेरो बहिनीलाई भयो, जुन मेरो एउटा सानो बहिनी छोरी मान्छेलाई अन्याय भयो, 5-6 वर्षको बच्चालाई अन्याय भयो, 6-7 वर्षको बच्चालाई अन्याय भयो, त्यसको लागि चाहिँ कसले आवाज उठाउँछ? त्यो उसलाई न्याय चाहिँ कसले दिन्छ? नहाँसै कमेन्टमा हाँस्नेहरू खातेहरू नहाँस भनिरहेको छु धेरै, अनि उसलाई चाहिँ न्याय कसले दिन्छ?
यस्तो हो, एक्ज्याक्टली हो। कस्तो हुन्छ कि भाइ, म एउटा कुरो के भन्छु भने यिनीहरू चाहिँ कस्तो रहेछ भने अलिकति लाइक फलोइङहरू बढ्यो अलिकति मान्छेले, अब कोही कोही कतिवटा हेटर पनि हुन्छ नि त, जस्तै आयुष भाइको हेटरहरू पनि छ, अनि उनीहरूले उचालिदिने अनि गिराउनको लागि चाहिँ त्यो तरिकाले ऊ चाहिँ पुरा मेरो टिकटक फ्यामिली रे साला साला आफ्नो परिवारलाई राम्रोसँग सम्हालेर राख्न सकेको छैन, आफ्नो परिवारको इज्जत गर्न सकेको छैन, अनि कहाँबाट चाहिँ टिकटक फ्यामिली भयो हो?
कमेन्टमा नहाँसै मासलेहरू भनिरहेको छु।
पहिला त आफ्नो परिवार सम्हालेर राख्नुपर्ने होइन र?
हजुर त्यही त।
नानु सिंहले यहाँ अर्को फेक आइडी बनाउने कमेन्ट पनि गर्दैछ यार, सानी सानी भन्ने नानु सिंहको आइडी हो त्यो। यहाँ आएर पागल रहेछ केटा भन्दैछ। त्यो यस्तो यिनीहरू सबै यो बुढी बुढा के अरे बुढा कलेक्सनहरू हुन् भाइ होइन। जसले यहाँ तिमीलाई नेगेटिभ कमेन्ट गर्छ नि भाइ, तिमीले के सोच्नु भने यिनीहरू भनेको दुई तिनवटा बुढा फेर्दै हिँड्ने, जसले यहाँ तिम्रो लाइभमा आएर नेगेटिभ कमेन्ट गर्छ एउटा कुरा याद राख तिमी, बुढा कलेक्सनहरू हुन् होइन।
हजुर
यिनीहरू भनेको भिरङ्गी लागेका होइन, के के भाइरस लागेका रोगीहरू हुन्।
हजुर।
यिनीहरू भनेको घरमा एउटा बुढा छोड्ने, सानो बालबच्चाहरू छोड्ने, अनि अर्कोसँग लाग्ने, फेरि अर्कोसँग लाग्ने, अलिकति पैसा देखिन्छ उतै लाग्ने, त्यस्तोले मात्र तिम्रो कमेन्टमा आएर त्यस्तोले मात्र नेगेटिभ कमेन्ट गर्छ।